ए हजुर नमस्कार। नमस्कार नमस्कार दाइ, नमस्कार।
नमस्कार।
एकैछिन बिसाउनुहुन्छ र? ए हजुरलाई बाटोमा घाँस काटेको देखेँ। हजुरको परिचय दिनुहोस् न, हजुर नाम के होला?
बालानन्द खरेल।
ए यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ?
हजुर, यहीँको डिङ्गलमाको स्थानीय।
लामो समय कति वर्ष भयो हजुर यहाँ डिङ्गलका बस्नु लागेको?
50 वर्ष।
ए अहिले घाँस काट्दै हुनुहुन्छ?
हजुर।
यो के को लागि होला नि घाँस?
त्यो गाईको लागि।
ए गाई कतिवटा पाल्नुभएको छ?
एउटै पालेको छु।
ए कति लिटर दिन्छ दाइ दुध?
बिहानमा 4, बेलुकीमा 3।
यो सबै घाँस खान्छन् गाईले?
खान्छन्।
किन बाटोमा काट्नुभयो त? खेततिर छैन कि आजभोलि खेतमा पाइन्न कि अथवा खेत छैन घरै घर बन्यो कि के छ?
अचेल भोलि खेतमा छैन, बाटोमा यसो घाँस पलाएको देखेर दुबो अलिकति यति टिपौँ भनेर बाटोमा काटेको।
ए खेतमा घाँस पाइन्न आज, सबै घरै घर बन्यो होला।
घरै घर बनेको।
हजुर आउने बेलामा त यहाँ त जङ्गल जस्तो थियो होला।
जङ्गल जस्तै थियो।
जता घाँस काट्यो नि हो नि।
जता घाँस काटे नि खरबारी खरबारी पाताला घर।
हजुर।
हामी आउने बेला त तल हेङजाली पथदेखि माथि देवीनगर चोकसम्म 100वटा घर पनि थिएन, बाटो पनि थिएन, बत्ती पनि थिएन।
ए ए अँ अहिले घाँस नपाएर बाटोमा काट्न पर्ने अवस्था आयो।
अहिले बाटोमा घर धेरै बनेर घाँस नपाएर बाटोमा घाँस काट्ने अवस्था आयो।
हजुर। ए गाईले के के खान्छन्? चापटहरी घाँस के खान्छन् दाइ?
चापट, बराउन घाँस, पराल।
ए अनि आजको दिनमा गाईको कसरी छ नि लिटरलाई?
90 रुपियाँ।
ए घरै खानुहुन्छ कि बेच्नुहुन्छ?
बेचिन्छ 4 लिटर।
ए 4 लिटर बेच्नुहुन्छ। अनि घर खर्च चल्छ होला अलिअलि, बिजुली पानी तिर्न पुग्छ।
घर खर्च चल्छ, पुग्छ।
ए अनि गाई चाहिँ लोकल हो कि विकासे के?
लोकल पनि होइन, विकासी करस।
क्रस क्रस।
करस
अनि यो गाईलाई चाहिँ कतिको रोग लाग्दो रहेछ?
खास यसमा करस गाईलाई त्यति रोग लाग्दैन, अर्को जर्सी गाईलाई भन्दा कम लाग्छ, एकदम कम रोग लागे त अब त्यहीँ कहिले कस
ए रोग लागिहाल्यो भने के सम्बन्धी रोग लाग्छ? खोरेत, उडुस, के अरे तपाईँको किर्नो के के लाग्छ दाइ?
किर्न पर्छ अलिअलि।
अँ
त्यही हो। अब खोरेत माटेको दबाई गर्नु पर्यो, दबाई गरिन्छ के अरे, अरू खासै लाग्दैन।
हजुर।
माटे रोग हो गाईलाई भनेको।
अनि ज्वरो सोरो आउने कि गाईलाई?
त्यो माटे साटे भयो, यताउति भयो भने ज्वरो सोरो आउने गर्छ। माटेको दबाई खुवाएपछि सबै ठिक हुन्छ।
अनि पशुको उपचारको लागि डाक्टरको खर्च कति छ?
उपचारको लागि यस्तो माटे साटेको उपचारको लागि 1000 रुपियाँ।
हामीले तिर्न पर्छ कि वडाले अथवा
हामीले तिर्ने हो।
ए किसानलाई वडाले सरकारले केही सहयोग गर्दैन?
केही गर्दैन। त्यही खोरेत भेगुते रोगको केही आयो भने फ्रीमा हुन्छ।
हजुर।
अरू हामीले अरू रोग लाग्यो दबाई सबै माटे यताउति गर्नु पर्यो, आफ्नै खर्च हो।
अनि सबभन्दा नजिक यहाँ डाक्टर कहाँ छन् नि?
यही डाइभर टोल।
ए एकचोटि घरमा आयो भने उहाँले कति लिनुहुन्छ?
एकचोटि घरमा आएपछि 550।
550 लिनुहुन्छ। अरू अरू चाहिँ दबाईको छुट्टै?
उनीहरू छुट्टै।
अनि आजभोलि त गाईको पनि बिमा इन्सुरेन्स हुन्छ भन्छन्, हो कि कसो हो?
बिमा गरे हुन्छ कि, मैले एउटा मात्रै भएर गरेको छैन।
ए बिमा गऱ्यो भने कति तिर्नुहुन्छ, तिर्नुपर्छ नि महिनामा अथवा कसो वर्षमा हो? एक कि एकमुष्ट हो?
वर्षको कुनै 3500 हो।
ए वर्षमा 3500 तिर्नु पऱ्यो प्रत्येक वर्ष?
प्रत्येक वर्ष।
अनि त्यसपछि
बेचे पार पाइएन, नबेचेपछि अब गाई मरभाग भयो भने केही पैसा पाइन्छ भन्छन् कि, मैले त अझैसम्म गरेको पनि छैन, पाएको पनि छैन।
हजुर हजुर। ए अनि मऱ्यो भने केही पाइयो?
पाइयो।
औषधिको पनि?
औषधिको त पाइएन।
ए
मरेको भनेपछि बिमा गरिएछ भने त्यसको गाईको मूल्य, गाई हेरेर गाईको मूल्य अनुसारको पैसा पाइयो।
ए अनि दाइको बालबच्चा कति कति कता कता भए, कति कति हुनुहुन्छ?
बालबच्चा त चारवटा।
ठुल्ठुलै भइसक्यो होला नि?
ठुल्ठुलै भए, नाति नातिना सबै बिहा गरेर नाति नातिनाको पनि बिहा गर्ने बेला भइसक्यो।
ए सबैको बिहा भइसक्यो?
बिहा भइसक्यो।
एउटा छोरा हो कि रामु खरेल? ए
रामु खरेलको बिहा भएर रामु खरेलको छोरी नातिनीको पनि बिहा गरिदिइसकियो।
ए रामु कतिवटा नानी हो नि?
दुईवटा छोरा एउटा, छोरी एउटा।
छोरा? छोरा कति वर्ष हुनुहुन्छ?
छोरा 18 वर्षको, छोरी 22 वर्षको।
ए अनि हजुरको अरू तिनवटा छोरी सबैको बिहा भयो?
तिनवटा छोरी, सबैको बिहा भयो।
ए जेठीको नानी कतिवटा भए?
जेठीको दुईवटा,
माइली?
माइलीको एउटा, कान्छीको दुईवटा।
कान्छी त काठमाडौँ हुनुहुन्छ कि? ए ए भनेपछि हजुरले सबै छोरा छोरीको बिहा गरेर आनन्द ढुक्क नाति नातिना देखेर।
आनन्द यहीँ एउटा गाई पाल्ने, घाँस काटेर बुढो भएपछि बस्ने,
ए त्यस्तो केही समस्या छैन अहिले, सबै छ्याक्क भएर बस्नुभएको छ।
त्यही सबै छ्याक्क,
ए
एकदम आनन्द आउँछ यो अब हाम्रो।
हुन्छ दाइ, नमस्कार। धेरै धेरै जानकारी दिनुभयो।
नमस्कार नमस्कार नमस्ते, फेरि भेटौँला।
हस् नमस्ते, फेरि भेटौँला हजुर। हस्।